सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 5 नोभेम्बर 2025, तदनुसार विक्रमी संवत 2082 कार्तिक 19 गते बुधबार, कार्तिक शुक्ल पक्षको पूर्णिमा तिथि, शिववास शमशानमा शिवस्थापना रुद्राभिषेक आदि कार्यबाट मृत्युफल, अग्निवास सारणी अनुसार अग्निवास जोड्ने हवन आदि कार्यबाट यज्ञ सफल। चन्द्रमा मेष राशिमा रहने र चन्द्रवर्ण रातो। गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध वृश्चिक राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र तुला राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 11 बजेर 18 मिनट 58 सेकेन्डदेखि हुँदै दिनको 12 बजेर 49 मिनट 9 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ दिनको 12 बजेर 58 मिनट 12 सेकेन्डदेखि हुँदै दिनकै 2 बजेर 40 मिनट 36 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5 बजेर 48 मिनट 45 सेकेन्डमा हुनेछन्। सूर्यास्त सोही अक्षांश अनुसार साँझको 4 बजेर 49 मिनट 48 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान त्यति राम्रो हुन सकेन। मेष राशिले अलिकति सावधानीका साथ कार्य गरेको राम्रो हुनेछ। कार्यमा निस्कँदा भगवान श्री सूर्यको आराधना गर्ने, जपा कुसुम समकाशम काश्यपेयम महाद्युतिम तमोरिम सर्वपापाग्नम प्रणतोस्मि दिवाकर भनेर भगवान श्री सूर्यको दर्शन गर्नुहोस्। भगवान श्री सूर्यलाई जलार्पण गर्नुहोस्, रक्त पुष्प आदिको अर्पण गरेर कार्यमा निस्कनुहोस्। तर पनि आज कार्य गर्दाखेरि खेतीपाती, पशुपालन, दैनिक कार्यलाई यथास्थिति भए तापनि ठुला ठुला पुँजी इन्भेस्ट, ब्याङ्क एकाउन्ट, सेयर बजार आदिले भने अलिकति होसियारी अपनाएको राम्रो हुनेछ। विद्यार्थी वर्गलाई दिनमान अनुकूल, सरकारी कर्मचारीले अलिकति संयमता अपनाउने, श्रमजीवी वर्गलाई दिनमान राम्रो भन्न सकिन्छ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। वृष राशिले आज मध्यम प्रकारको लाभ प्राप्त गरिने, राम्रो भन्दा अति उत्तम पनि छैन, मध्यम प्रकारको दिनमान साबित भएको छ। खेलकुद मनोरञ्जनका लागि दिनमान यथास्थिति भए तापनि सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाउने, विद्यार्थी वर्गले कडा मेहनत गरेको राम्रो हुनेछ। आज कुनै पनि अफिस, अड्डा, अदालत आदिमा जाँदै हुनुहुन्छ भने अलिकति संयमताले कार्य लिने गर्नुहोस्। न्यायिक क्षेत्रका लागि दिनमान त्यति अनुकूल भएन, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध भने निकै सफल योग लिएर आएको छ। कार्यमा निस्कँदाखेरि इष्टदेव वा चाहिँ भनेदेखि लक्ष्मी माताको आराधना गरेर कार्यमा निस्कनु भयो भने विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो भयो। खाद्य पदार्थ आदिका व्यापार, बिजनेस, फुड प्याकेजिङ, दाल, चामल, आँटा, मैदा, चिनी आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका ड्राई फ्रुट्स आदिका सप्लाईकर्ताहरूका लागि र सो क्षेत्रमा लगानीकर्तालाई दिनमान राम्रो बनिँदै गएको छ। नसोचेका कार्य अचानक सम्पन्न हुने, प्रेम प्रसङ्गमा सफलता, विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारीहरूलाई बढोत्तरीका योग। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई पनि दिनमान राम्रो बनियो। पशुपालन, बाख्रा, कुखुरा, मत्स्य पालन, भैँसी पालन, मौरी पालन आदिबाट लाभ प्राप्त हुने योग देखा परेका छन्। सानातिना ग्रामाञ्चलबाट उत्पादित खाद्य सामग्री, साग सब्जी, काँचो कचिलो पदार्थ आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। फ्रोजन फुड आदिका लागि दिनमा निकै नै अनुकूल बनेको छ। एक्सपोर्ट इम्पोर्ट आदिका व्यापार बिजनेसहरू सफल हुनेछन्। वैदेशिक रोजगार आदिका अपर्च्युनिटी पनि प्राप्त भएका सरकारी कर्मचारी, श्रमजीवी वर्ग र सम्पूर्ण क्षेत्रलाई आज दिनमान राजयोग भन्न सकिन्छ।
सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई पनि दिनमान राम्रो बनिँदै आयो। शैक्षिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नौला कार्यको थालनी हुनेछन्। साङ्गीतिक यात्रा, साहित्य अभिलेख आदिबाट आज मान सम्मान प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रका लागि पनि दिनमान राम्रो। न्यायिक क्षेत्र, एडभोकेसी लाइन, सेयर बजार, मार्केटिङहरूलाई पनि दिनमान अनुकूल भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई पनि दिनमान राम्रो छ। सेयर बजार, marketing, chain business, policy maker, कुनै प्रकारका ब्याङ्क एकाउन्ट आदिसँग सम्बन्धित ठुला ठुला लोन आदिका एरेन्जकर्ता, म्यानेजमेन्टकर्ताहरूका लागि दिनमान राम्रो बन्यो। राजनैतिक कूटनैतिक सम्बन्धका स्थापनाकर्ता, राजनैतिक मध्यस्थकर्ताहरूका लागि दिनमान राम्रो बनिँदै आएको छ। ठुला ठुला मञ्च आदिका होस्टकर्ता, सञ्चालनकर्ताहरूका लागि र खेलकुद आदिका आयोजनकर्ताहरूलाई दिनमान निकै नै राम्रो बनिँदै गएको छ। सानातिना पशुपालन, बाख्रा, कुखुरा, मत्स्य आदिका खेतीपाती र विद्यार्थी वर्ग, सरकारी कर्मचारी र व्यापार व्यवसायले पनि साथ दिने योग देखा परेको छ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई पनि आज फुड प्याकेजिङ, समुद्रीय फुड आदिबाट, सी लेभलका आदिबाट उत्पादित वस्तुहरूले साथ दिनेछ। हिरा, मोती, जेम्स आदिका व्यापार बिजनेसहरूमा पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका सजावट सामग्री, वस्त्र आदिका फेन्सी स्टोर वा चाहिँ भनेदेखि डिजाइनकर्ताहरूका लागि पनि दिनमान राम्रो बनिँदै गएको छ। कन्टेन्ट मोनिटाइजेसनहरू भए फेसबुक क्रिएटर, युट्युबर वा सोसल मिडियाहरूका लागि पनि दिनमान राम्रो बनियो। खेतीपाती, पशुपालन, सरकारी कर्मचारी र विद्यार्थीवर्गलाई दिनमान अनुकूल। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिलाई दिनमान मध्यम प्रकारको छ। केही कार्य कठिनताले हुन सक्नेछन् भने केही कार्य सहजै पनि हुन सक्नेछन्। प्रेम प्रसङ्गमा दिनमान राम्रो भए तापनि पारिवारिक जनसँग अलिकति वैमनस्यताका योग देखा परेका छन्। सानातिना व्यापार व्यवसाय, दैनिक कार्य, पशुपालन, खेतीपातीलाई दिनमान अनुकूल रहनेछ। तर पनि विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुपर्ने हुन्छ। सरकारी कर्मचारीहरूले संयमता अपनाउने, राजनीतिज्ञहरूका लागि दिनमान त्यति अनुकूल भन्न सकिएन। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान राम्रो छ। अध्यात्म प्रचार प्रसार, मोटिभेसनल स्पिचहरू, सेयर बजार, कुनै प्रकारका इभेन्ट म्यानेजमेन्टहरूका लागि दिनमान निकै नै राम्रो बनियो। आज खेलकुद, मनोरञ्जन आदि पनि का योग उदय भएका छन्। सामाजिक कार्यमा आज मान सम्मान, प्रतिष्ठा आदि वृद्धि हुने। पशुपालनबाट लाभका योग खेतीपाती, विद्यार्थी वर्ग, श्रमजीवी वर्ग वा चाहिँ भनेदेखि उच्च ओहदाका कर्मचारीहरूलाई दिनमा निकै नै राम्रो बनिँदै गएको छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो बनियो। टेक्निकल कार्य वा चाहिँ भनेदेखि कुनै प्रकारका ठुला ठुला मसिन आदिका अपरेटिङ, ट्याक्सी आदिका सञ्चालन, वाहन, भेहिकल प्रोपर्टी आदिले साथ दिनेछ। व्यापार व्यवसायमा लाभ हुने योग देखा परेको छ। श्रमजीवी वर्गहरूलाई खुसीको लहर, विद्यार्थी वर्गले अलिकति कडा मेहनत गर्ने, सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो बन्यो। खेती, नर्सरी वा चाहिँ भने मेडिसनजन्य पदार्थ आदिका उत्पादनहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका रिसर्चकर्ताहरूका लागि वा चाहिँ भने मेडिसनजन्य पदार्थ आदिका निर्माणकर्ताहरूलाई दिनमा निकै नै राम्रो बनिँदै गएको छ। पेय पदार्थ, तरल पदार्थ आदिले पनि साथ दिनेछ। होटल व्यवसाय, स्ट्रिट फुड्स, कुनै प्रकारका खाद्य सामग्रीहरूमा लाभका योग विद्यार्थीवर्गलाई दिनमान अनुकूल, सरकारी कर्मचारीहरूले आज लाभ प्राप्त गर्न सकिने। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। शैक्षिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद, मनोरञ्जन आदिलाई पनि दिनमान अनुकूल बनिएको। कुनै प्रकारका खाद्य सामग्री, पशुपालन, सेयर बजार, फुड प्याकेजिङ आदिका लागि पनि दिनमान राम्रो छ। भने बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग, प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।